हजुर नमस्कार, म विष्णुबाबु पौडेल। हजुरहरूलाई आज म एउटा अर्को कथा सुनाउँछु। यसको शीर्षक छ भूत। कथा भूत। अब सकिन्न सहन, सबैतिरबाट यसरी लगारिरहने हो भने कसरी थेग्न सकिन्छ हँ? के हामी त्यस्तो पानी मरुवा भइसक्यौँ र? भूतका मुखिया रुष्ट थिए। धेरै बेरसम्म पनि भूतबुढाको रिस नथामिएपछि निदिनी आमाले सोधिन्, होइन के मान्छे चढ्यो फेरि हजुरलाई? हुन त भूतमाथि मान्छे चढ्छ कि चढ्दैन भन्ने विवाद सिसम खोलाको बगरमा रातभरि छलफल भइरहने विषयकै कुरा थियो। राँके भूतका हजुरबा वीर मसान एकपटक मध्यरातमा सिसम फाँटको पिपल बोटमा चारै दिशाका मसानहरूको एउटा भेला सगेर घरघाटतिर फर्कन लाग्दै रहेछन्। कतै मान्छे झ्वास्स देखिएला र तर्साउला कि भनेर डराई डराई बस्ती काटिसक्नै लाग्दा बगर छेउको कटेरोबाट आएको चर्को स्वर सुनेपछि वीर मसानको मुटु ढक्क फुलेर आएछ। आज मान्छेको फेला परिने भो भनेर ठाउँको ठाउँ अलप हुनै के लागेका थिए, तर फेरि एक मनले सोचेछन्, एक त यति राति मान्छेहरू पक्कै बाहिर निस्कन्नन्, निस्किहालेछन् भने पनि बत्ती नबाली त ढोका खोल्दैनन् होला, केही गरी निस्कनै लागेछन् भने कुलेलाम ठोक्न पर्ला। यस्तै विचार गर्दै भुइँमा हिँड्दा आवाज निस्केला र चाल पाउलान् कि भन्ठानेर हावामा सुलुल्ल बग्दै कटेरातिर लागेछन्। करेसापट्टिको झ्यालबाट यसो भित्र चियाएर हेरेका डर लाग्दा दुई मनुवा देखिएछन्। ज्यानमा मासु नै मासु भएका, तर थाप्लामा अलिअलि बाहेक अन्त कतै रौँ नभएका। जहान चाहिँ कुनै कुराको न्यु खोजेर आफ्नो लोग्नेसँग चर्काचर्की गर्दै रहेछ। जे भन्दा पनि नसम्झेपछि लोग्ने झोक्कियो, होइन यसलाई फेरि के भूत चढ्यो हँ? कतै आफूलाई त देखेनन् भनेर उनी डराएछन्। तर एकछिन गमेर बुझ्दा त्यो त मान्छेहरूले कुन कुराले गडबडी भएको हो भन्ने कुराको मेसोसम्म नपाउँदा त्यसको दोष भूतलाई थुपरेर पुरै भूत समाजकै खिल्ली उडाउन प्रयोग गर्ने एउटा गाली जस्तो कुरा रहेछ। वीर मसानको चित्त कुँडियो। चर्काचर्की बढ्दै गएपछि त्यो मान्छेले आइमाईको कपाल समातेर जगल्ट्याउन थाल्यो। आइमाई पनि छेउैको एउटा चिरपट बोकेर ऊमाथि जाइलागी। लोग्ने चाहिँले हत्तपत्त चिरपट खोस्यो र चिच्यायो, यसलाई आज पक्का भूतै चढेको हो। न त्यहाँ उनी बाहेक अरू कुनै भूत थियो, न कुनै भूत त्यो आइमाईमाथि चढेको नै थियो। यो सब चर्तीकला आफ्नै अघि देखिरहेका वीर मसान बुढालाई बल्ल आज थाहा भयो मान्छेहरू कति हावादारी कुरा गर्दा रहेछन्। 24 घण्टा आफ्नै सामुन्नेमा रहने जहानको समस्या पनि बुझ्न नसक्नेले न कहिले भेटेको न कहिले देखेको भूतको कुराको के मेसो पाउँदो होला र? वीर मसान उदेक मानेर फिस्सा हाँस्दै त्यताबाट घरघाटतिर फर्के। भोलिपल्ट त्यो कुरा वीर मसानले आफ्नो बस्तीका परिवारजन र भूत साथीसङ्गीलाई सुनाउँदा पुरै भूत समुदाय नै छक्क परेको थियो। त्यसयता भूतहरूले पनि कुनै भूत अटेरी भएर बाउठा कुरा गर्न लाग्यो भने होइन यो भूतलाई आज मान्छे चढ्यो कि क्या हो भनेर जिस्क्याउन सुरु गरेका थिए र यो एक हिसाबले उनीहरूलाई मनोरञ्जन दिने जस्तो कुरा पनि भएको थियो। भूत मुखिया बुढा अझै फतफताइरहेकै थिए। मान्छेहरूले हाम्रो खेदो अति खन्न थाले। केटाकेटीहरूलाई तर्साउन पर्दा पनि हाम्रै नाम, कोही दुःख बिमारमा परे पनि हाम्रै नाम, हुँदा हुँदा तिनका गाईबस्तुले घाँस नखाए पनि हामीलाई नै दोष, यो के पारा हो? उनी झन् च्याठिए। बुढाका कुरा पनि ठिकै हुन् जस्तो लाग्यो निदिनीलाई। उनी केही नबोली बसिन्। भूत, मसान, पिशाच आदि सबै निशाचरहरूको साझा समस्या थियो त्यो। कुनै न कुनै न्युमा मान्छेहरू उनीहरूलाई धारे हात लगाइरहेका हुन्थे। औँसीका अन्धकार रातहरूमा समसाँझैदेखि मान्छेहरू ढ्याङ्ग्रो ठोकेर मध्यरातसम्म भूत पिचासलाई श्रापिरहेको मसान घाटसम्मै सुनिन्थ्यो। बेफ्वाकमा रातै पछि त्यसरी हेर हेर बा बै भन्दै भाका हाली हाली उफ्रिरहने मान्छेहरूको साँच्चैको सातो पुत्लो उडाइदिन पो पर्छ कि भनेर युवा भूतहरू जोसिन्थे। तर भूत मुखियाले मान्छेहरूले जस्तो आफ्नो प्रकृति धर्म छोडेर मनलाग्दी गर्नुहुन्न हामीले भनेर कहिले पनि मान्छेहरूका बस्तीमा पसेर उपद्रव मचाउन दिएनन्। हो जेठाबा, पिचासले वीरमसानका कुरामा सहमति जनायो। अस्ति खोलेसिमलको दोबाटोमा आधा रातमा एक हुल मान्छे आएर हाम्रो यस्तो हुर्मत काटे कि के भनौँ। काँचा धागाले बाँध्ने रे हामीलाई। कति असत्य हुन् मान्छे हँ? हाम्रै मूल बाटोमा हामी हिँड्ने बेला पारेर धूप बत्ती बाल्ने। हेर्नुहोस् त कति हेपेका हामीलाई। पिचासले दारा किट्यो। तर मान्छे जस्तो ग्वाँच केही होला झैँ लागेन है मलाई त। खाटमुनि खुट्टा झारेर बसेको मान्छे तलबाट भूतले खुट्टा तान्ला भनेर तर्सन्छ। अब तान्नै परे खाटमुनि लुकेर किन बस्नु पर्दो र हामीलाई? अझ सहर बजारका मान्छे त रातको बेला आफ्नै घरभित्रको शौचालयमा पनि जान डराएर पिसाब च्यापेर बसेको पनि देखियो। हामी बस्छौँ रे त्यहाँ लुकेर, हामी क्यार्न त्यहाँ बस्ने? ती जैरीहरूलाई समात्नै पर्दो त ओछ्यानबाटै घिसारेर पनि ल्याउन क्याले छेक्दो र? राँके भूत रिसले मुरमुरिएका भए पनि मान्छेको चालामाला सम्झेर हाँसे। हामीहरूलाई त संसारबाटै लगार्ने योजना छ मान्छेहरूको, मसानले खुइय गर्यो। हिजोसम्म खाई खेली हुर्किएको कुनै ठाउँ छोडे त यी मान्छेका जातले? वन पनि निलेकै छन्, बगर पनि चपाएकै छन्। अनि अनिष्ट भएपछि हामी भूत मसानलाई दोष। यो त हामीमाथिको घनघोर अन्याय हो। मान्छेको अचाक्ली अन्यायपूर्ण व्यवहार सम्झेर मसान क्रुद्ध देखियो। मसानकी कान्छी छोरीले अहिलेसम्म मान्छे देखेकी थिइन। बाले वनै निल्ने र बगरै चपाउने हुन्छन् मान्छेका जात भनेको सुनेपछि ऊ नराम्ररी झस्की। आफ्ना कुराले छोरीको सातो उडेको देखेर मसानले छोरीलाई आफ्नो कालो च्यादरले लपेटेर नजिकै ताने। थुर थुर काम्दै उसले सोधी, बा, बगरको त्यत्रो बालुवा ढुङ्गा चपाउने, झाडी वन सबै खाने भनेपछि मान्छेहरू कति अजङ्गका हुन्छन् होला है? मसानले केही बोल्न नपाउँदै उसकी फुपू किचकन्याले कुरा थपिन्, म त डुलिरहन्छु नि सबतिर। पोहोरसम्म तार्के घोलसम्मै जङ्गल थियो। हाँसी खुसी नाच्दै गाउँदै दिउँसै मध्य दिनमै हिँड्न पनि केही डर थिएन। अहिले त मध्यरातमा हिँड्दा पनि यहीँ बगरकै छेउसम्म पनि सास दबाएर हिँड्न पर्छ। दिनका दिन बालुवा गिटी काठ पात ओसारेको ओसारै हुन्छन्। कति घिच्न सकेका। खुर्पेको डाँडो हेर्नुहोस् त, के हरिबिजोग भइसक्यो। होइन, जति खाए पनि कति नगाउने जिनिस रहेछ यो मान्छे भन्ने जन्तु। आ नानी, कमसेकम हामी त खोलापारी यही खुर्पे डाँडाको फेदमा बस्न त पाएका छौँ नि। वीर मसान काकालाई सोध्नुहोस् त, आजभोलि मान्छेहरू त सहरकै बस्ती बिचमै मसानघाट थापेका छन् रे। मान्छे नै मान्छेले घेरिएर बस्न कति गाह्रो हुँदो त्यहाँका भूत प्रेत मसान इष्टहरूलाई। भूत बुढाको अघिदेखिकै फतफत सुनेर बसेकी निदिनी बुढी बोली। बाउको च्यादरभित्र लुकेर मान्छे जातको कल्पनामा अझै झस्किरहेकी मसानकी कान्छी छोरीले झाडीवन डुल्दा कहिले कसो कुनै फलफुल र जरापातसम्म त खाएकी हो। मसानका झाँक्रीबा सिकारीले रनवन सबैतिरका ओखती चिनेका छन्। भूतहरूका वैद्यबा हुन् उनी। उनैले बेला बखत ल्याइदिने कन्दमूल खानु बाहेक चुडेल कान्छीले कहिल्यै एक फाँको बालुवा गिटी चाखेकै थिइन। बगर नै सक्न लागेका मान्छेहरूले पक्कै पनि स्वादिलो नभई त्यसरी उरुमका उरुम गिटी बालुवा लान नपर्ने हो भन्ने विचार गरी उसले उसका गोडाले बगरको खस्रो बालुवा कोतरे। हेर्दै दाँत सिरिङ्ग सिरिङ्ग पार्ला जस्तो कुरा पनि खान मिल्ला र? खानै मिल्ने हो भने त वीरमसान हजुरबादेखि किचकने फुपूसम्म कसै न कसैले त खाएको देख्न पर्ने हो उसले। उसको कौतूहलता ह्वात्तै बढेर आयो। जे भए पनि बगरभरिका असरल्ल गिटी बालुवाबाट भोलि एक्लै भएका बेला एक फाँको जसरी पनि आफैले सुटुक्क खाएर जाँच गर्ने निदो गरी उसले। वीर मसानको आँगनमा भेला भएका भूत प्रेतहरू मान्छेहरूसँगका आआफ्ना गुनासाहरू सुनाइरहेका थिए। गाउँघर डुल्दा सुनिएको मानव अधिकारको बारेमा भूतहरूलाई चासो भयो।
भूतका मुखियाले दुखेसो पोखे, मानवहरूको आफ्नो अधिकार हुन्छ भने हाम्रो अधिकार हुन्न होला र? उनीहरू त बेला बेला रोइलो हाल्छन् नि हाम्रो अधिकार खोसियो भन्दै। खै त उनीहरूले हाम्रो अधिकारको कुरा बुझेका? हाम्रा बारेमा कस्ता कस्ता अफवाहहरू फैलाउँछन् तिनीहरू। हाम्रो भूत अधिकार खै? हामीलाई सधैँ लुकेरै हिँड्न पार्नेहरू त मान्छेहरू नै हुन् नि। हाम्रो बस्ती पहिला जस्तो अनकन्टार थियो र उस्तै रहन दिएका भए हामीलाई किन भूमिगत भई भई हिँडडुल गर्न पर्दो हो र? यसरी नै मान्छेले काठ पात ढुङ्गा बालुवा निल्दै गयो भने भोलि हामी कहाँ अडिने हो? बाहिर बेतोडले चलेको स्याठले भूतहरूको सभा भङ्ग गर्यो। एकैछिनमा पर्न थालेको मुसलधारे पानीमा सबै भूत प्रेतहरू मान्छेका सबै अन्याय अत्याचार बिर्सेर रमाई रमाई नाच्न थाले। राति अबेरसम्म नाचेर थाकेका भूतहरू बिहान पख यसो झकाउन मात्रै के लागेका थिए, मसान घाटमाथिको खुर्पेको डाँडोबाट ठुला ठुला ढुङ्गाहरू खसेर बगरमाथि बज्रिन थाले। पक्का पनि मान्छेहरू फेरि ढुङ्गा बालुवाका भोका भए। भूत मुखियाले लक काटे। आधा रातमा मसान घाटतिरबाट आएको डरलाग्दो आवाज सुनेर किर्नेटार बस्तीका मान्छेहरू तर्से। आज भूतप्रेतको खाँडो जाग्यो, किर्नेटारको मुखियाले अनुमान गर्यो। अघि पछिको भन्दा भयङ्कर तर्साउने आवाज आउन थालेपछि सबै भूत प्रेतहरू चनाखो भएर बाहिर निस्के। डाँडाको माथितिर हेर्दा त्यहाँ कुनै मान्छे र तिनीहरूले डाँडा कोपर्ने सिक्री खुट्टे फलामका घोडाहरू थिएनन्। उसै त मान्छेहरूले तलबाट खोतलेर भङ पारेको डाँडो कमजोर थियो। त्यसैमाथि मान्छेले रुखबुटा काटेर बाँकी रहेका मकिएका ठुटाहरूबाट भित्रभित्रै भेल पसेर पुरै खुर्पे डाँडाको आँतै सुन्नियो र जति जोडबल गरे पनि डाँडाले पहिरासँग पौठाजोरी खेल्न सकेन। पहिरो पहिला डाँडाका ढुङ्गाहरूमाथि जाइलाग्यो र तिनलाई वार वार्ती तल फाल्न थाल्यो। त्यसपछि मकिएका जराको टुप्पी समातेर रिगाउँदै ती जराले मायाले चेपेर राखेका पुरै पाखोलाई घिसारेर तल भिरमुनि घोक्र्यायो। मसानहरूले मन कुँड्याएर यो घम्साघम्सीको प्रलय लडाइँ हेरे। अन्तमा खुर्पे डाँडाले नराम्ररी हार्यो। पहिरोले खुर्पे डाँडाको छाती नै दरफराएर पुरै पाखो सोहोरेर बगरमा पछार्यो र खुर्पे डाँडालाई अन्तत कुरूप बनाएरै छोड्यो। हेर्दा हेर्दै त्यो क्रुद्ध पहिरोले खँगारेको खुर्पेको आधै डाँडाले भूतहरूको बस्ती सर्लक्कै छोप्यो। त्यो डरलाग्दो पहिरोको अनुहार मान्छेको अनुहारसँग काटीकुटी मिल्दोजुल्दो देखे भूतहरूले। मान्छे जस्तै रिसाहा र बुद्धि नभएको पहिरोले तल उर्लिएको सिसम खोलाको मुहान थुनेर गजदम्म बस्यो। मान्छेभन्दा पनि डरलाग्दो देखिएको पहिरोको अघि बाढीले चुँ पनि गर्ने आँट गर्न सकेन र पहिरोले नबोलिकनै दिएको आदेश बुझेर बाढी पनि खोला खोलै हिँड्न छोडेर मन नभई नभई मान्छेको बस्तीतिर नयाँ बाटो बनाउँदै छिर्यो। पहिरोले 20 हात मुनि पुरिएको चिहानघाट हेर्दै सबै भूतहरूले एउटै स्वरमा भने, मान्छेका जातले आखिर हाम्रो उठीबासै पारे। मसानहरू बिलखमन्दमा थिए। घाटमा गाडिएका लासहरू एउटा पनि झिक्न नपाई पहिरोले पुर्यो। बस्तीतिर फर्केर मसानहरूले मान्छेहरूलाई सरापे। मान्छेहरूसँग पहिलेदेखि चिडिएको राँके भूत चिच्यायो, अब यहाँको चिहान मान्छेकै बस्तीमा नसारी हुन्न। उज्यालो भइसक्दा पानी दर्किन छोडिसकेको थियो। गाउँका एक हुल मान्छेहरू काँचो धागो, अन्डा, अक्षता, कुखुरो के के बोकेर घाट नजिकै आए। उनीहरूको एकमत थियो, भूतहरूले उपद्रो गरे र मसान घाटकै डाँडो खसालेरै छाडे। चुडेल कान्छीको एक फाँको बालुवा खाने धोको खुर्पेको पहिरो मुनि पुरियो। धन्यवाद।